नमस्ते अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ म चाहिँ विजयपुरको यो नयाँ झोलुङ्गे पुलमा आएको छु। साथीभाइहरूले आज चाहिँ होलीको दिन मनाउनु पर्छ है भनेर अघि फोन गर्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ उनीहरूलाई खोज्दैछु कतापट्टि होला भनेर। ल एकछिनपछि म उहाँहरूलाई अब खाना पकाएर खाने भन्ने कुरा छ, त्यही भएर अहिले एकछिनमा भेटौँला है त। ल साथीहरू, सी you, अपडेटमा बस्नु होला, धन्यवाद। यो चाहिँ हाम्रो यो विजयपुरको पुल भयो। यो अहिलेको हालै बनेको यो चाहिँ झोलुङ्गे पुल हो। यसमा बाइक पनि हिँड्न मिल्छ। यो चाहिँ पावर हाउस भइहाल्यो, टाक्स हाइड्रो पावर रे। र यो हाइड्रो पावर भयो, यो हाइड्रो पावरले फालेको यो पानी भयो, यो मुस्लो पानीको मुस्लो यो चाहिँ फालेको हो। यो चाहिँ यो पहिलाको पुल हो। यो पुलमा हामी त्यसरी हिँड्थ्यौँ पहिला होइन। हामी यहाँ मुनि नि पौडी खेल्थ्यौँ, यहाँ पनि पौडी खेल्थ्यौँ, तल नि पौडी खेल्थ्यौँ हामी। एकदम यो चाहिँ कुलोको पानी पनि मिसिएको कारणले गर्दाखेरि सेतो छ भने यो चाहिँ माथितिर चाहिँ एकदम सफा छ है। यो चाहिँ ट्याक्क ल यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ चाहिँ अब हाम्रो गाउँका दिदीबहिनीहरू पनि दाजुभाइहरू पनि शीतलोमा बस्नु भएको छ। औ रहेछ लुठाहरू, त्यही होला लुठाहरू। ओ लुठा, ओ लुठा, ल लुठाहरू त्यहाँ रहेछन् है। ल खाना पकाउने भनेको खाना पकाउँदैछ कि के हो, मासु सासु पकाउने भन्दै थियो। ल आज चाहिँ तल माथि यो ऊ पनि रहेछ, के अरे हाम्रो स्याउ खेती पनि रहेछ। यहाँ पनि एउटा रेस्टुरेन्ट पनि दामी छ। ल रेस्टुरेन्ट पनि। म अब तल गएँ है त साथीहरू, ल ल लुठाहरू त्यहाँ रहेछन्।
आएको हेर्नु हामी यहाँ हाउला।
ओ के छ यार भेनाजु यार,
दाइ ओ दाइ यार, आउने बित्तिकै दाइले चटपटले स्वागत यार।
ओ चटपटको व्यवस्था हो। ल ल thank you यार है बाबु, चटपट खाइदिएको हो। ल भाग्यमानी।
क्या दाइ
के नखाने म त, अब यस्तो किट्टा त नखाने
खोइ खानु न, खोइ खानु न बियर बियर
होइन। अहिले उसलाई आउँछ क्या, अहिले त्यो आउने त आउँछ भने होइन।
कसलाई? ल आउनु आउनु यार।
म अहिले चिसो खान्छु कि, म चिसो खान्छु कि, पानी खान्छु कि।
हँ हे तेरो यार दाइ यार, चिसो नै खानु कि सघाउँदैन, राख्नु त्यो।
अलिअलि हल्का हो क्या यो।
ल
चाहिँ खोलामा आइयो, चटपटसँग ट्याक्क यो स्प्राइट खाइन्छ।
होली होली ह्याप्पी होली।
हाम्रो कुमार भाइ, हाम्रो भेनाजु एक
अङ्कललाई होली लगाइदेऊ, टिको लगाइदेऊ।
म लाउनु हुन्न, म त्यही भएर जुठो परेछ।
ए
ल हाम्रो दाइ हुनुहुन्छ। ल अब माछा मारिन्छ नि होइन।
एकदम ढुक्क दाइ, 2 किलो ढुक्क।
ल आज चाहिँ अब माछा मारेर हामीले अब यहीँ पकाएर खाने अब भन्ने कुरो छ। अब हेरौँ अब कतिको माछाले कतिको साथ।
भोलि खेल्दैछौँ पौडेर निस्किन्छ भन्ने।
यो खोला अनि यो माछा कसरी लगाएको?
आज चाहिँ हामी यहाँ खोलामा माछा मारेर पकाएर खाने बन्दोबस्तसहित आएको। ल यहाँ स्प्राइट छ, चटपट छ।
मसँग छ, मेरो त छ।
ल अब माछा मारिन्छ। हाम्रो भेनाजुले दह्रो मारिदिन्छ अरे माछा आज, हेरौँ है त।
मरेको माछा समात्ने हो।
दिउँदो सकिन्न।
यसमा केही जलाउनु पर्दैन, तेल लगाइदिउँ।
ल है त, हाम्रो एक मात्र बडी बिल्डर कान्छा भाइ है। कान्छा भाइ बडी यस्तो देखाइदेऊ न यार, यस्तो गरिदेऊ न अब अगाडि भाइ।
ओ यार, ओ मेरो दाइ यार, ओ दाइ यार, यस्तो दिने हो नि यार दाइ यार, यस्तो दिने हो नि यार दाइ यार। वेट होइन दाइ,
दामी यार। कहाँ गर्छौ तिमीले जिम?
मेरो यहाँ एभरेस्ट जिम छ नि दाइ यार।
ए
तपाईँ दाइहरूलाई welcome छ नि यार एभरेस्ट जिममा यार, लालीगुराँस चोकमा दाइ यार।
कहाँ हो? ए ल ल उसो भए स्योर। ल म ल बिहान हुन्छ तिमी?
है दाइ, बिहान 5 बजीबाट बेलुका 8 बजीसम्म एभाइलेबल यार दाइ यार, एनी टाइम यार।
ए ल ल ओके ल, म नि आउँछु है उसो भए।
हस् हस्,
ल
तपाईँ आइटम खाने हो भन्नु नि, तपाईँ टेन्सन लिनु नलिने होइन क्या। तपाईँले हिजो राति कसले झ्याउ गऱ्यो भने मलाई बोलाउनु पर्दैन, म झप्सेर आइहाल्थेँ नि।
अँ
भन्दैन भने टेन्सन भयो मात्रै भनेर बस्छ पुरा।
भेना तपाईँलाई कहाँ अनि ऊ कसले के गरेछ र हो?
त्यही त नि।
तपाईँ टेन्सन नलिनु न अनि कस्तो यार।
घर अगाडि गएर आउने आउने होइन मान्छे।
अडिएन।
त्यो भाँडो सानो हुन्न फ्रायर नै।
अँ अझै यही पनि ठुलो भयो होइन?
ल त्यसलाई त्यहीँ हालिदियो भइहाल्यो नि।
कसलाई तेल हाल्ने मान्छेलाई?
होइन त्यहाँ टाँसिएला नि अनि भाँडामा।
टाँसिन्न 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 कि
अँ
ए उनीहरू म तेल हाल्ने मान्छेलाई त्यहाँ हालिदिने,
टाँसिन्न। तेल हाल्ने मान्छे त्यहीँ हालिदिनु।
भेना सही छ क्या मान्छे हो।
टाउको मात्रै हाल्ने कि
ल है हाम्रो
के हाम्रै मान्छे हो?
बाउ छोरा,
ओ
बाउ छोरा
हुन्छ अनि त्यसपछि बल्ल
कति
थाहा हुन्छ अनि के हो भने।
ल होइन, कति नराम्रो बाउ त कालो हो त, म त आमाको त गयो नि बाउको त गयो नि त छोरो।
आमाको गोदा गएको हुन्छ।
आमा कति राम्रो छ, बाउ त कालो छ भन्छ छोरो।
अँ ए
बाउ चाहिँ म त जमाना हिरो थियो नि अरे।
ए
त्यही हो नि हाम्रो रमाइलो होइन।
अँ
माछा मारेको जम्मा दुईवटा भोटी।
कहाँ यार तपाईँ दुइटा भोटे अहिले फगेटा कति आउँछ तपाईँलाई थाहै छैन।
हरेक कुराको समय आउँछ नि।
त्यहाँ ऊ के अरे ऊ थापेछ कि झुल थापेछ कि, त्यो झुलमा पर्ने हो नि त।
कहाँ खोइ ए तिहारी थाहा?
ऊ त्यहाँ तिहारी हो कि तिहारी तिन चारवटा छ नि त्यहाँ, त्यही भएर त यो अहिले भुसुनावालामा परेको हो त।
अहिले हामी तिहारीको अवस्थामा छौँ।
त्यही त।
हामी 7 ठाउँमा तिहारी हालेछौँ।
अँ
लगभग हामी भरेसम्म तिहारीमा राम्रो पऱ्यो भने हामी 2-4 किलो माछा मार्छौँ।
अँ
आज हाम्रो होली विशेष हो।
अँ
माछा खानुको साथसाथमा साथीभाइसँग भाइचारा सम्बन्ध विस्तार सबै कुरा हुँदैछ। हामी कुनै पार्टी होइन, हामी साथीभाइको सम्बन्ध मात्रै हो।
अँ
हामीलाई जो आए पनि देशको विकास गरोस्, हामी त्यही चाहन्छौँ
खानेपाती।
अँ यार
होइन। हामीलाई केही अपेक्षा छैन कसैबाट, देशको विकास गरिदियोस्। हामीलाई 1 रुपियाँ चाहिएन कसैले दिनु पर्ने, होइन अर्जुन दाइ?
हो सही कुरा हो हाम्रो कान्छा भाइको।
गुड
Thank you.
Thank you है फर the advice है।
You are a very right man, talented.
Talented man के होइन।
होइन। नेपालमा बसेर काम गर्ने वातावरण हुनु पऱ्यो कि कसो मामाश्री?
अँ यार हो
आगो चाहिँ बोल्न दिँदो रहेछ यार हावाले। ऊ त विचारहरू गर्नु पर्ने होइन, मजाले पोल्छ।
बलेछ नि ऊ मजाले बलेछ।
यो त डेन्जर परेछ नि यार। त्यस्तो नसोच नि यार, यो त बबाल परेछ।
लु अब खोला नुहाउनु जाने कार्यक्रम हौ।
गयो हुन्छ अब जानेहरू होइन। विङ्स फ्राई हो कान्छा भाइ।
ए तेरी हेर्दा यार बबाल हो नि बबाल।
आफ्नो खिचौँ न, नाङ्गो हो।
ल खिचिरहेको छु त नि मैले। ल
ओ कान्छा, आफ्नो नाङ्गो हो नि।
हजुर
ल
यता यता उल्टो के उल्टो।
ल खिचेँ त अनि।
ल
हाम्रो सेफ है भेनाले जस्ट टेस्ट मात्र गर्नु रे क्या तपाईँ होइन, टेन्सन नलिनु रे हाम्रो कान्छा भाइको कुरा।
कपडा भिजाएर आएको।
अँ धोएँ नि एउटा त। ल म गएँ फेरि है।
ल ल
म चाहिँ यहाँ कपडा धुने भनेर यतातिर कपडा धुन लगाएको। अब घरमा पानी नै छम्कटै छैन होइन। अब नेपाल सरकारको ध्यान अब जाँदैन अब त्यहाँ, अब के गर्ने अब अहिले पानीको एकदम हाहाकारी छ हाम्रो घरतिर पोखरा 13मा। अब त्यसैले अब यी खोलामा आएर कपडा धोइन्छ बेला बेलामा अलिअलि। ल
आत्मा डरायो नि
अर्को गिलास दिनु एउटा
मेरो झोटा राखेको फाल्दै त्यो राख्ने होइन क्या, पुग्दैन अहिले।
फाल्दी फाल्दी खाने।
स्प्राइट विङ्स खाइन्छ नि होइन, विङ्स खानु पऱ्यो नि होइन। यो सुप हो।
होइन दाइ, तेल रोस्टको लागि।
ए ए अँ
ल ल हानौँ न एक एक पिस।
भान्सा देखाने हो।
ऊ छ नि, मैले त्यहाँ त एक एक गिलास हाम्रै।
खोइ ए म अठार राखेको।
ऊ ए अठार राखेको।
होइन मैले
यहाँ ऊ
ल भेना विङ्स खाइन्छ के अरे अब होइन।
कति लामो रहेछ कि खुट्टा नि है कुवाटा।
घरै पुग्ला जस्तो है।
अँ यसलाई कुखुराको त होइन गिद्धको हो क्या हो? ओ भान्जा, यो कुखुराको ल्याएको हो मासु?
कि चिलको हो?
खासी उड्नुपर्छ भनेर ठुलो ल्याएको।
यो हो के
भिडियो बनाइदिएर
सुनिल चेट्टी भाइको आगमन भएको छ भर्खरै होइन।
यो हाल्दो भाइ, यो
यो यहाँ छ क्या यहाँ
सुनिल चेट्टी भाइ अनि गिटार बोकेर पो आउनुपर्छ त नि।
ए खान्छु कि खान्छु
अनि सुनिल चेट्टी
किन?
ल दाइ भन्नु पर्दैन दाइ।
गिटार बोकेर पो आउनुपर्छ।
अनि ल गिटार आइज भने म त त्यहीँ त्यो दोकानमा थियो, लिएर आइहाल्थेँ नि।
सुनिल सेट्टीको आगोमा रक्षक
होइन, सहर कि लड्की होला नि दाइ।
ओए छोराले तँलाई होली लाउने भने गाला तापरे
र हाम्रो उसले चाहिँ दामी गाउँछ क्या।
सुनिल चेट्टीले
अँ सुनिल छेत्री चाहिँ अब
Thank you भएन।
भएकै छैन।
ल ह्याप्पी होली अङ्कल भन न।
5 रुपियाँ दिनुपर्छ।
Thank you, happy Holi.
ल बस भाइ, बस त
कहाँ बस्दै म ढाड्दैछ कि सहरमा बस्नुपर्छ नि दाइ।
औ
एकताल ऊ त्यो चाख्ने एकताल, अनि
कस्तो
ए
बल्ल कुरा गरौँ ल।
केही गरेको होइन फेरि अस्ति केही गरेको होइन दाइ, उठाएको नै यत्रो अग्लो यत्रो गोलो अझ अझ न उठाएर यसो त्यो 12-13 किलो थियो क्या, सिडी कहाँ हाने त्यो आँटो।
म भाइ खान्छु नि कि
सानो मुढाले मुढाले
अँ दाइ
खाएपछि यी जग्गा छ नि त केटीहरूले आउँछ, त्यो चाहिँ मसँग हुन्न क्या।
यस्तो गरौँ न, खाँदै गरौँ।
ल त ल भेडा ल टेस्ट गरौँ ल आउनु।
ल thank you.
एउटा विङ्स खाइदेऊ न त धमाका तालले अब।
त्यहाँ तातो छ दाइ यार।
70 रुपियाँ दिनुपर्छ, 70 रुपियाँ।
भक्कटी निकाल्नु भएको नि हुन्छ खाने दाइ।
यसले खोक्रै मात्रै ल्याएको
ल दाइ दाइ ल
धमाका छ है। कान्छ हो नि त मेन सेफ त, अनि त्यही भएर सेफले त ऊ दामी बनाइहाल्छ नि। जिम गरेको काम लागेको छ कि है।
एकदम फुर्तिलो क्या है।
अँ यार जिम जाऊँ है अब, उसको जिममा जाने हो, म जाने हो अब त।
पकाउने कुरामा एकदम
जिमको उसको नि मेरो सालाको
अँ
होइन तपाईँले दिनु हाल्नु त्यस्तो बल हाल्नु होइन कि मैले त
आफूले त घरमा नि खाना बनाउँछ होला है कान्छ है।
ए मलाई डर नि दाइ।
अँ खाना बनाउन मलाई जिन्दगीमा आएन क्या यार, के गर्ने यार।
ल म त कुकम्यान हो नि त यार।
अँ
हामीले पक्का गर्ने हामी त मिटिङमा होइन कसरी पकाउने हो तपाईँलाई।
भयो।
दाइ
भेना म कपडा धुन गएँ एकछिन है अब है।
ल
ल सुनिल चेट्टी म एकछिन कपडा धुन जान्छु। ल दुईजनाले घ्याम्पे है।
अहिले दिपेन्द्र फोन गरेर होइन होइन तपाईँलाई पागल बनाएको उसले ऊ आफू चाहिँ ऊ हालेर
ए अब हेर त झेली गरेको कान्छ भाइ, हात दिन बढी छ यार।
हेरी हेरी झेलो लु।
अँ
हुन्छ
झेली भयो नि भाइ यार।
नसर्किने के
ओ भेनाजु
उता
खोलाको बसाइ नै रमाइलो छ कि है।
तपाईँको भाइ होइन?
भाइ
ल ओ दिपेन्द्र दोस्त, ल welcome है त आजको यहाँ होलीको।
खोला रमाइलो हुन्छ न। हाम्रो मामालाई स्वागत छ है। अब खास भन्यो भने प्लेनबाट झर्ने बित्तिकै आउने ठाउँ हो कि यो।
ल नमस्ते। हो
हेर्नु ठाउँै यस्तो हो होइन।
यहाँ पिकनिक खान आएको
मान्छेले अरबौँ रुपियाँ खर्च गर्ने कहीँ ठाउँ पाउँछ होइन।
पिकनिक खाना आएको दिनमा परियो।
सोध्नु मन लाग्यो मान्छेले।
ल welcome है त दाजुलाई।
कुनलाई मोमो चाहियो
ओ दोस्त
पिकनिक खाएर भ्याइसक्यो मान्छेहरू त।
कहाँ भ्याउने दोस्त यार, यहाँ हेर्न आउन यार दोस्त यार, यता आउन, यहाँ उता हेर न।
बस्नु
हराइ हुँदैछ। ल ठिक छ।
रमाइलो भएछ आज चाहिँ अचानक है।
हो त्यही बस्नु बस्नु ठिक छ बस्नु।
मैले चाहिँ तिमी चाहिँ प्लेनमा चढ्नु आएको
ल अब कपडा धुन गइन्छ है गाइजहरू।
के मजाले
गर्छु।
मासु कति धेरै लिएर आएको त नि आमा।
जम्मा खास भन्यो भने हामी 8जनालाई 7जना जति हुन्छन्, 6-7जना भनेर 5-6 किलो त चाहियो भनेर ल्याएको। ठिक होइन नि?
ठिकै हो।
एकजनाले किलो खानु पऱ्यो नि यार। अहिले छलोट पाक्यो।
ल खाऊँ न।
सात लट
खै रौसी
यहाँ छौ के
लिएर मात्रै बस्ने रहेछ।
लिएर बस्ने यार है।
ढकन सकन लाउनु छ।
तपाईँलाई खाँदैन यार।
हजुर, म त खाएको
यार खान्न फेरि, हामीले पनि खाइरहेको छौँ त। सुरेन्द्र यार ठिक लाउनु छोड्यो यार अहिले यार।
ल जाल हानौँ त दामी तालले।
यहाँ घुमाउँछ कि यहाँ।
भएन दाइ खानु। 100वटा त मर्नु पऱ्यो नि।
ठोक्नु ठोक्नु।
बल्ल त 8-9वटा मऱ्यो।
उत्ताउनु परेको
मऱ्यो मऱ्यो।
ओ सानो यता जाल लिएर आइज। ओ
छोड्नु पर्छ नि अनि। छोडिदिनु पर्दो रहेछ है।
तपाईँले लिनु भनेको त नि सबै होइन दाजु?
छोड्नु पर्छ नि त्यो त है।
यस्तो के जाल हालेर यसो रमाइलो गर्न आएको नि त आज।
छोड है।
मलाई आउँदैन दाजु।
यहाँ अल्झियो।
यो चाहिँ पिकनिक च्याटिङ है। यो जाल पुरानो जाल हो।
ल यार त्यहाँ यार। छोड है। त्यो त्यहाँबाट कुनाबाट आउँदो रहेछ
यो ढुङ्गालाई अलिक भित्र फालौँ।
तार मिलाएको हो सुनसेट्टी भाइ।
म चाहिँ
के भन्छ अरे, ट्युन भन्छ नि होइन, ट्युनिङ गरेको हो। माछा मार्नेहरू त त्यहाँ छ यार, के माऱ्यो होला र अहिलेसम्म?
पुरै गिटार अफ के थियो कि।
हाँ?
बिते
हे हे हे
पर्खिएर रात
बिते
सम्झिएर खुसी मलाई कहाँ छ मुटु
जलेर खुसी मलाई कहाँ छ मुटु जलेर।
यात्राभरि धेरै गरिसके आँगनमा एक्लै
टोलाई बसे
म शान्त म भइसकेछु,
तिमीलाई किन पर्खेछु, म शान्त म भइसकेछु,
तिमीलाई
किन पर्खेछु। दिन बिते
रात
बिते
सम्झिएर
खुसी मलाई कहाँ छ मुटु जलेर खुसी मलाई कहाँ छ मुटु जलेर।
बाटोभरि ओछ्याइ बसे तिम्रो निम्ति नै
मरिसके
खुसी
मलाई कहाँ छ मुटु जलेर।
यो गीत चाहिँ जमाना गीत हो नि त होइन?
तिमी एक्लै नरुनु, एक्लै नरुनु, बिछोडको समयमा आँसु तिमी नपोख, एकान्तमा बसी तिमी एक्लै नरुनु, एक्लै नरुनु।
जीवनको
मोडमा
एक्लै थिएँ, तिमी आएर मलाई सहारा दियो, त्यसैले त छोड अब
ती पिरहरू
रम्ने गर
अब तिमी बिछोड। आइज काले, यहाँ आइज, आइज, ल ल ल, आइज ल, यहाँ आइज, यहाँ आइज, खा, आइज काले, काली ल।
मेरो खाँदै खाँदा यस्तो हड्डी होइन त? आमा, आहा।
खा ल, मजाले काली खा, खा। खा काली खा। घाँटीमा अड्क्यो होला नि।
अगायो कि त यो? त्यसले अब मासु पानी खान्छ, अब खान्छ।
कहाँ आउँछ, खान्छ। माछा झ्याप्प झ्याप्प। अरू माछा ए त्यहाँ छ नि यार।
ए, यहाँ छ नि। ल, ल, छनालिङ हो त हौ।
छनालिङ हो त है।
गाह्रो आमन्त्रित। के गुरुङ होला कि मगर होला, त्यही त हो नि।
दाजु यसो भिडियो गर्ने हो, होइन? यसो
तिमी र म जाऊँ साइली।
यस्तो तरिकाले गर्ने हो।
ल, यति भन्दै आजको हाम्रो होलीको आजको दिन यहीँ नै समाप्त भएको छ। फेरि पनि हजुरहरू समक्ष राम्रो राम्रो कन्टेन्ट बोकेर आउने नै छु। धन्यवाद। Thank you.